Hello everyone, welcome to my YouTube channel Army Universe Nepal। हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक प्रसङ्ग र फरक विषयवस्तुलाई समेटेर पृथक शैलीमा भिडियो प्रस्तुत गर्ने क्रममा आज श्री मध्यपूर्वी तालिम शिक्षालय बर्दिवासमा भएको 19औं ब्याच सिनियर डिभिजन एनसिसी क्याडेटहरूको अन्तिम दीक्षान्त कवाज प्रदर्शन सम्बन्धी भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको आगनीमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो। आज मिति 2081 साल माघ 18 गते शुक्रबार श्री राष्ट्रिय सेवा दल मध्यपूर्वी तालिम शिक्षालय बर्दिवासमा आयोजना गरिएको सिसम 19औं ब्याच सिनियर डिभिजन एनसिसी क्याडेटहरूको अन्तिम दीक्षान्त कवाज माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूको प्रमुख आतिथ्यतामा समापन हुन गइरहेको छ। आजको कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला एनसिसी क्याडेटहरूले माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूलाई क्वार्टर गार्ड सलामी दिने कार्यक्रम रहेको छ। त्यस पश्चात एनसिसी क्याडेटहरूको अन्तिम दीक्षान्त कवाज निरीक्षण, उत्कृष्ट क्याडेट छात्र छात्राहरूलाई दर्जानी चिन्ह प्रदान, विभिन्न सहभागी स्कुलको प्रिन्सिपल तथा समन्वय शिक्षकहरूलाई ट्रफी, मेडल तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ भन्ने संक्षिप्त जानकारी दिँदै यो भिडियो हजुरहरूलाई छोडेर बिदा हुन चाहन्छु। नमस्ते। अब केही क्षणमा माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूले एनसिसी क्याडेटहरूद्वारा दिएको क्वार्टर गार्ड सलामी ग्रहण गर्दै हुनुहुन्छ।
हतियार सास। आवाज अगाडि मोहडा बायाँ फर्क बुढा फर्क विश्राम।
अब एसइओ निकी श्रेष्ठले रिपोर्टिङ गर्दै हुनुहुन्छ।
सलाम सर। सर, श्री राष्ट्रिय सेवा दल मध्यपूर्वी तालिम शिक्षालयमा सञ्चालन भएको सिसम 19 सिनियर डिभिजन एनसिसी छात्र 260, छात्र 258, जम्मा 518 दीक्षान्त कवाज प्रदर्शनका लागि तयार छ। सलाम sir.
Shri Baylor International Academy बनेपाका cadet छात्रा निकी श्रेष्ठले मार्च पास्टको कमान्ड गर्दै हुनुहुन्छ।
हतियार सास। आवाज हतियार अफसर। आवाज दाहिनापट्ट स्टार।
निर्वाह गर्नुभएको छ। त्यसै गरी क ग्रुपको नेतृत्व Shri Dulabari Mali Jhapa company junior under officer cadet Pavitra।
जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Sonam थेप्पाको कमान्डमा श्री धुलबारी माध्यमिक विद्यालय मोडल सेकेन्डरी स्कुल झापाको company junior under officer cadet कृतज्ञता थापाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Insan खतिवडाको कमान्डमा Shri Jhapa model secondary school झापाको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको प्लाटुन जुनियर अन्डर अफिसर भावना आले मगरको कमान्डमा श्री सीतास्थली इङ्ग्लिस बोर्डिङ स्कुल सिन्धुलीको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको platoon junior under officer Dipan गुरुङको कमान्डमा श्री सरस्वती माध्यमिक विद्यालय सुनसरीको मार्च पास भइरहेको छ।
त्यसै गरी ख गुल्मको नेतृत्व श्री बेलर इन्टरनेसनल एकाडेमी बनेपाको company junior under officer Diyani लामाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Niraj घिसिङको कमान्डमा श्री बेलर इन्टरनेसनल एकाडेमी काभ्रे पलाञ्चोकको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको platoon junior under officer Bharat शर्माको कमान्डमा श्री पशुपति आदर्श मावि सिराहाको मार्च पास भइरहेको छ। नम्बर 3 गुल्मको नेतृत्व Shri Sitasthali English boarding high school सिन्धुलीको company junior under officer Kushal थापाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको नम्बर 2 सेमुको platoon junior under officer Priya यादवको कमान्डमा श्री गरुडा माध्यमिक विद्यालय रौतहटको मार्च पास भइरहेको छ र नम्बर 3 सेमुको प्लाटुन जुनियर अन्डर अफिसर समीक्षा तामाङको कमान्डमा श्री पशुपति आवासीय मावि मोरङको मार्च पास भइरहेको छ।
त्यसै गरी ग गुल्मको नेतृत्व Shri Jhapa model secondary school झापाको company junior under officer cadet Nivedita थापाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Ishan खतिवडाको कमान्डमा Shri Jhapa model secondary school झापाको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको platoon junior under officer Bhavana आले मगरको कमान्डमा श्री सीतास्थली इङ्ग्लिस बोर्डिङ स्कुल सिन्धुलीको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको platoon junior under officer Dipan गुरुङको कमान्डमा श्री सरस्वती माध्यमिक विद्यालय सुनसरीको मार्च पास भइरहेको छ।
त्यसै गरी ख गुल्मको नेतृत्व श्री बेलर इन्टरनेसनल एकाडेमी बनेपाको company junior under officer Priyani लामाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Niraj घिसिङको कमान्डमा श्री बेलर इन्टरनेसनल एकाडेमी काभ्रे पलाञ्चोकको मार्च पास भइरहेको छ। नम्बर 2 सेमुको platoon junior under officer Bharat शर्माको कमान्डमा श्री पशुपति आदर्श मावि सिराहाको मार्च पास भइरहेको छ। नम्बर 3 सेमुको platoon junior under officer Neha Kumari Gurungको कमान्डमा श्री सुरेश्वर जलधार मावि धनुषाको मार्च पास भइरहेको छ। र न गुल्मको नेतृत्व Shri Sitathali English boarding high school सिन्धुलीको company junior under officer Kushal थापाले निर्वाह गर्नुभएको छ। जस अन्तर्गत नम्बर 1 सेमुको platoon junior under officer cadet Prasad घिमिरेको कमान्डमा श्री वीरनारायण उच्च माध्यमिक विद्यालय फर्साको झापाको मार्च पास भइरहेको छ। नम्बर
अलि आएन क्या
उसले गर्दा।
मौसमले गर्दाखेरि।
हुन्छ,
केटीहरू आउँदा चाहिँ देखिन त अरू चाहिँ त अनि हाम्रो मात्रै देखियो, अगाडि चाहिँ हाम्रो चाहिँ अब मेरो चाहिँ कमान्डर रहेछ हाम्रो, अरू कुनै केटी देखिनँ।
कसलाई? ए छ नि सबै यो यस्तो हुसीमा हाम्रो सबै छ कि हुसीले गर्दा नदेखेको मात्रै हो।
छोरी मात्रै अगाडि
हामी पनि अब
भाइ बन्द गर्दा।
झन्डा टोली हतियार सशस्त्र। कवाच अगाडि मोहडा बायाँ फर्क। कवाच बिचमा मिल। कवाच पूर्ण प्रदर्शनका लागि शस्त्र उचालेर बिचमा मिल्दै जाहिर। एडभान्स सशस्त्र। कमान्डर टोली बडा।
पाइलट टोली एससिओ भएको ठाउँमा गएर जग्गा लिनेछन्। पाइलट टोलीले एससिओको अगाडि पछाडि जग्गा लिइसकेपछि एससिओले पुरै टोलीलाई दाहिना फर्काएर कमान्ड गर्दै पुरै टोलीलाई एक्जिट गेटतर्फ कमान्ड गर्दै लाँदै हुनुहुन्छ।
यसपछि स्वदेश गानमा डान्स प्रदर्शन हुनेछ। त्यसपछि खुकुरी टिम र तेक्वान्दो टोलीले आफ्नो कला प्रदर्शन गर्नुहुनेछ र अन्तमा एरोबिक्स टोलीले आफ्नो कला प्रदर्शन गर्नेछन्। त्यसपछि सामूहिक फोटो सेसन हुनेछ प्रत्येक गुल्म गुल्मको र अन्तमा शपथको कार्यक्रम हुनेछ।
कर्णिका हान्दै हिँडेछ, अगाडि गरेर रहेछ।
अब शपथ ग्रहणको कार्यक्रम रहेको छ। उपस्थित सम्पूर्ण एनसीसी क्याडेटहरूलाई झन्डा छुवाएर शपथ गराइँदैछ।
अखण्डता र स्वाधीनता मलाई प्राणभन्दा प्यारो लाग्छ। मेरो राष्ट्रको धर्म, संस्कृति, रीतिरिवाज यकिन गर्नेछु। म कहिले पनि आफ्नो योग्यता र क्षमताभन्दा अधिक इच्छा र चाहना।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।